यसलाई के च्याउ भनिन्छ? यो खाना हुन्छ यो च्याउ? लास्टै थको लागेको अवस्था हो। विषालु च्याउ पनि चिन्न पर्दो रहेछ कि यो पतला हुनुमा चाहिँ घाममा हिँड्न चाहिँ गाह्रो हुँदो रहेछ छिटो। यो च्याउ फेरि के च्याउ हो नि? सेफ्टीको लागि होइन, तरबारै बनाउँदो रहेछ क्या अलि। होइन, गोराको बच्चा समातेको के। यता हेरे हरियाली, उता हेरे हरियाली, जिन्दगी नै हरियाली होइन त केटा हो? Hello everyone, welcome back and नमस्ते, साथमा जय नेपाल। फेरि होइन, फेरि माओवादी रहेछ भन्नु होला यार मलाई, फेरि होइन, फेरि जय नेपाल के, नेपालको माया हो, जय नेपाल होइन। हामी फेरि होइन। अनि के छ तपाईँहरूको हालखबर, के छ भन्नुहोस्, सुनाउनुहोस्। अहिले के गर्दै हुनुहुन्छ? तपाईँहरूलाई ठिक हुनुहुन्छ नि, स्वस्थ मस्त व्यस्त हुनुहुन्छ नि होइन? I think म चाहिँ एकदमै स्वस्थ मस्त व्यस्त अनि जिन्दगी नै हरियाली छ मेरो, किनकि चारैतिर हरियाली छ नि त। अनि सायद तपाईँहरूको पनि होइन हरियाली नै छ होला जिन्दगी होइन। सो आज चाहिँ हामी चाहिँ होइन कहाँ जाँदैछौँ अरे?
आज हामी सब वनतिर घुम्न जाने, च्याउ स्याउ खोज्न जाने भनेको।
अनि फेरि यो जङ्गली च्याउ खाएर त मान्छे मर्छ भन्छ त फेरि।
पग्ला पग्ला घुम्नु
ओके, अनि साँच्चै साथीहरू है, आज चाहिँ हामी चाहिँ होइन साँच्चै भन्नुपर्दा चाहिँ होइन, म जहाँ भए पनि होइन एडभेन्चर, जङ्गल एडभेन्चर अथवा जे कुराको पनि एडभेन्चर भनेको चाहिँ मजा लाग्छ कि गर्नको लागि होइन। सो आजको लागि चाहिँ हामी चाहिँ होइन टक्क हाम्रो राजले र दिवसले चाहिँ आज हाम्रो जङ्गलमा चाहिँ च्याउ, जङ्गली च्याउहरू स्पेसल स्पेसल पाउँछ। अनि नास्पति स्याउ, आँप होइन, यस्तै यस्तै जङ्गली फ्रुट्सहरू होइन, यी सबै चिजहरू चाहिँ हाम्रो जङ्गलमा एकदम धेरै प्रशस्त मात्रा पाउँछ। लाखुले नि खान सके होइन, त्यही भएर हजुरलाई लिएर जानु पऱ्यो भनेर मलाई लिएर जान लाग्छन् यिनीहरूले होइन। मलाई हिजो पनि घुमायो यिनीहरूले मलाई होइन, रानी पोखरीमा होइन, भिडियो हेरिसक्नु भयो होला तपाईँहरूले होइन, भिडियो हेरिसक्नु होला। हिजो रानी पोखरीमा कति फन भयो, फुटबल खेलियो, my God, सबैजनालाई मिस गरेको छु है। हाम्रो हिजोको त्यो खेल्ने हाम्रो मेरो भाइ बहिनीहरूलाई होइन, सबैजनालाई एकदम धेरै मिस गरेको छु। I love you so much. अनि साथीहरू सब्सक्राइब गर्नुभएको छैन भने यसो सब्सक्राइब गरिदिनु होला र मेरो भिडियो कस्तो लाग्छ यसो कमेन्ट गरिदिनु होला होइन, मिठो मिठो कमेन्ट हानिदिनु होला। तितो कमेन्ट हाने पनि म मिठै मानेर एक्सेप्ट गर्छु कि अहिलेको लागि त होइन। सो हामी चाहिँ होइन यो यस्तो दामी जङ्गलमा छौँ। अनि दिवस के छ, केही हाम्रो अडियन्सलाई के भन्न छ?
के भने
आज हामी चाहिँ के, मलाई के खुवाउने अरे आज जङ्गलमा?
जङ्गलमा आँप खाने नि, जमुनाहरू।
ए जमुना नि पाउँछ है?
हजुर, जमुना।
ओ my God, हाम्रो घरतिर त पाउँदैन। अनि राज के छ आज मलाई के खुवाउने प्लान छ? अनि जङ्गलमा इन्टरटेन कसरी गरिन्छ आज?
आज माछा मारिन्छ।
होइन, माछा मार्न त
मात्र आज चिया खोजिन्छ, आँप खाइन्छ,
आँप अनि नास्पति स्याउहरू नि पाउँछ है?
पाइन्छ, नसमुना आरू सारू उयो आरू नै
आरू? यम्मी। अनि के चाहियो भनेको है। सो हामी चाहिँ अब चाहिँ जङ्गल यात्रा गर्दैछौँ। आजको हाम्रो चाहिँ के हुन्छ, कस्तो हुन्छ होइन, सबै तपाईँहरूलाई हामी देखाउँदैछौँ। हामी कसरी रमाइलो गर्छौँ, जङ्गल एडभेन्चर कसरी गर्छौँ, च्याउहरू कस्तो कस्तो पाउँछ होइन, फलफुलहरू के के पाउँछ जङ्गलमा, हामी सब तपाईँहरूलाई चाहिँ देखाउनेछौँ होइन त?
आज खानुभन्दा बढी खुवाइन्छ, जुगाले रगत खुवाइन्छ।
ए, जुगा पनि लाग्छ? सबभन्दा जुगा मलाई लाग्छ बढी। हामी तपाईँलाई एकथोप देखाइहाल्छु म। हामी चाहिँ पहिले सुरु आरुको बुटो देख्यौँ। त्यो चाहिँ हाम्रो चाहिँ गाउँघरतिर होइन गोठहरू हुन्छ नि त, यो के भन्छ अरे, गाई भैँसी यहाँ पाल्छ अनि राखेर अनि चाहिँ चराउन घाँस हाल्न सजिलो हुन्छ भनेर होइन है। यो चाहिँ हाम्रो गोठहरू, तर भूकम्प आएको बेलामा चाहिँ भत्केको है। जस केही छैन, भूकम्पको याद गोर्खा हो नि त, मध्य केन्द्रबिन्दु भनेको याद अझै पनि ताजै छ। हामी चाहिँ जङ्गल यात्राको पहिलो सुरुवातमा हामीले चाहिँ आरु आरुबाट सुरुवात गरियो भने अलिअलि झोलामा टिपेर होला खै। आरु एकै ठाउँ राखेर फोटो खिच्नुपर्छ थम्बनेलको लागि। आरु खाइदिइहालौँ भने जङ्गलको पहिलो हामी चाहिँ। मिठो केटा?
जुस नपुसिकन खाइदिनु भयो।
म जुस पुसेको यो राख त लौ, झोलामा हाल क्या। अहिले जङ्गलमा भोक लाग्छ राति, अहिले राति भन्दा। आज हामी कति टाइमसँग कति घन्टा जति भुलिन्छ अब यता झरिसकेपछि? 3-4 बज्छ। हामी चाहिँ अहिले हाम्रो घन्टा घरमा 10 बजे होइन, तर हामी बेलुका आइपुग्दाखेरि घन्टाघरको सुई माथि ठडिसकेको हुन्छ।
सो हामी चाहिँ आरू अनि नस्पति पनि रहेछ त्यहाँ त। खै नस्पति टिप त एउटा। ए यो चाहिँ नस्पति, यो नस्पति टिप त। हो गुड। अनि के चाहियो भनेको के चाहियो? ए यसलाई त पुस्नु पर्दैन। अलिक खल्लो ह, खाने बेला भएको होइन होला।
अलि भएको छैन।
म त्यसो भए यसलाई नटिप पनि छोड्दै भोलि पर्सि खाम्ला होइन। यी साथीहरू नस्पति यस्तरी फले है। कस्तो दामी ठाउँ छ है साथीहरू है। यो झन् पानी परेको अलिअलि झारहरू पराउनु लाग्यो, एकदम झन् दामी देखेछ। तर एउटा कुरा है, यो पहिला पहिलाका हाम्रो चाहिँ बाबुबाजेहरूले नि जङ्गलमा फलफुलहरूको बुटो रोपिदिने होइन, काम गर्नुहुन्थ्यो नि त। एउटा ठाउँको नामै केराघारी मानौँ, त्यसपछि आँप बगैँचा, त्यसपछि आरू गैरा हुन्छ नि, यस्तो यस्तो नामले चाहिँ एनाउन्समेन्ट गरिन्थ्यो नि त हाम्रो पहिला पहिलाको जिजुबाजे। त्यो बेलामा किन राखिन्थ्यो भन्दा चाहिँ त्यो चाहिँ जङ्गली पशुपन्छी जनावरहरूको लागि चाहिँ त्यसलाई चाहिँ एकदमै के तिनीहरूलाई नि खानुपर्छ नि त तिनीहरूको लागि भनेर पनि यति धेरै सोचेर गरिन्थ्यो। तर पछिल्लो समय आएर चाहिँ हाम्रो जेनेरेसन सुरु भइसकेपछि चाहिँ उहाँले चाहिँ यो जङ्गल फडानी गर्ने, फलफुलको बुटहरू काट्ने जस्ता यो क्रियाकलापहरू गर्यो नि त। त्यही भएर अहिले चाहिँ आएर चाहिँ लाखुले सताउँछ, घर घरमा आएर बाघले सताउँछ, अनि होइन जङ्गली जनावरहरू सबै अब घरतिर आउन थाल्यो कि आक्रमण गर्नको लागि। त्यही भएर चाहिँ जति सक्दो चाहिँ जङ्गलमा चाहिँ यो फलफुलको बिरुवाहरू चाहिँ रोपिदिन चाहिँ पर्छ है साथीहरू है। सो हामी सुरुवात गरौँ त्यो कुराहरूको है। एक त काट्दै नकाटौँ र अर्को कुरा चाहिँ हामीले सुरुवात गरौँ है। सो गाइज हामी चाहिँ अब यो जङ्गलको तल्लो यहाँ यस्तरी तल्लो स्टेप हामी जाँदैछौँ, सबै भिरालो जग्गा छ। कता जाने हो? ल यति राम्रो ठाउँ छ है यो साथीहरू है। राज राम्रोसित हिँड्ने है, बाटो चिप्लो हो। ए फर्क भनिदेऊ न राई माइलाले गाउँै छोडेछ। मैले भर्खरै होइन यो गीतको भिडियो हेरेको होइन, कसम मेरो आँखाबाट आँसु आएको थियो कि, एकदम मिठो लाग्यो गीत होइन। गाउँ आएको बाटो भन्ने फिल्मको गीतको मैले भर्खरै हेरेको थिएँ कि गीत कस्तो मिठो आनन्द लाग्यो होइन। ओए कस्तो दामी ठाउँ यार यहाँ त यार। ओए हेर न, खै यहाँ जाऊ त भाइ रात जाऊ त, कस्तो देख्नु, कस्तो दामी ठाउँ है।
स्पेसल वान।
स्पेसल वान हो। ल त खिच्दै खै म नि जान्छु है। कस्तो दामी भ्यू रे, एकचोटि यहाँ बस्नु न खै। अनि यस्तो हो कि यो जङ्गल सबभन्दा रमाइलो गर्नु भनेको जङ्गल एडभेन्चर नै होइन त केटा, किनकि यहाँ हरेक चिजहरूको आनन्द आउने चिज हुन्छ के, मजा आउँछ होइन।
हो।
अझ अब हामीले त देखिरहनु भएन, आरू खाइसक्यौँ, नास्पति खाइसक्यौँ, अझै हामीले त अब गएर आँप खाइन्छ, च्याउ खाइन्छ। च्याउ त के छ कस्तो छ, फलेको छ कि छैन भने हामी त हेर्नै छ होइन। तपाईँको कुरो देखिन्छ कस्तो लाग्छ बुटो देखाइदिउँ न सबै यस्तो माथि फर्काएर सबै जङ्गल वरिपरि टक्क।
क्यामेरा।
खै ए यहाँ च्याप देखा नगर नदेखाउनु यार।
देखिएन त्यहाँ पठाएन। ल।
किचकन्ना किचकन्ना कुसुन्डा।
लाउरे हो लाउरे।
कस्तो राम्रो है त्यो पारी हेर त राज है।
यस।
त्यो सबै त्यहाँ खेती गर्छ कि नै होला है? त्यो हरियो हेर्न कस्तो राम्रो देखियो।
अब यो हरियो तलपट्टि गर्छ नि, माथि माथि गर्छ।
ए सबै घाँस होला त्यो। ओए मैले चराको गुण देखेको छु नि, उसको सुँगाको। अब म देखाइदिन्छु फेरि कसैले केही नगर है, कहिले पनि ननिकाल है।
ओके, त्यो आफै गइहाल्छ नि।
अनि भर्खरै म निकाल देखाइदिन्छु होइन। मैले चाहिँ अस्ति यहाँ चाहिँ म उस गर्न आएको थिएँ कि, त्यो बेला मैले चाहिँ यहाँ सुगा के सुगा जस्तै हरियो चरा थियो कि, यहाँ मैले चराको गुड देखेको छु क्या, तर होइन केही नगर होइन, यसलाई हुर्काउनु देऊ, उडाउन देऊ। यी हेर यहाँ छ, यहाँ हो, हा यहाँभित्र।
भित्र छैन।
अँ चराचुरुङ्गीको संरक्षण गर्नुपर्छ होइन केटा हो, कहिले पनि त्यस्तो गर्नु हुँदैन है, किनकि प्रकृतिको सर्कुलरमा चराचुरुङ्गीको ठुलो हात छ। यदि चराचुरुङ्गी हुन्थेन भने यत्रो वन जङ्गल पनि फैलिन्थेन अरे केटा पृथ्वीमा। सो गाइज है मलाई त हजुरहरूले त भिडियोमा होइन टक्क जहिले पनि होइन यस्तो गाउँघरतिर टक्क रमाइलो गरेको होइन, अनि त्यसपछि कहिले कता कहिले कता होइन इन्जोयमेन्ट गरेको मैले फेरि गाउँको बच्चा बच्चीहरूलाई साथीहरूलाई चाहिँ लिएर जङ्गलतिरै डुल्छु कि। यति बेला टक्क कामधाम पनि छैन होइन, काम सिजन अफ छ मेरो सबै होइन, 2-3 महिनाको लागि मेरो होम रेस्ट पनि हो। टक्क चाहिँ यो बेलामा चाहिँ मैले चाहिँ युट्युबलाई चाहिँ प्राथमिकता दिएको। अलि पहिले मैले चाहिँ दिनुपर्ने थियो युट्युबलाई, तर अहिले आएर दिएको छु, केही छैन। सबैले माया गरिदिनु भएको छ छोटो समयमा होइन, मेरो सब्सक्राइबरहरू बढिरहनु भएको छ, मेरो भिडियोहरू मन पराइरहनु भएको छ। यसरी नै लाइक गरिदिइराख्नु होला, कमेन्ट गरिदिइरहनु होला, के छ कस्तो छ होइन, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। हामी यस्तो यस्तो राम्रो चौतारो हेर्नु त कतिको रहर हुन्छ नि त गाउँघरतिरको यो इन्भाइरोमेन्टमा रमाउने होइन। ल यस्तो राम्रो ठाउँ छ ल हेर्नुहोस्, जमुनाई हेर्दा त बेलाउती यस्तै देखिने है, तर जमुना यो मिठो हुन्छ। मैले पनि थाहा थिएन, यहीँ आसी थाहा पाएको यो जमुना भन्ने फल के मलाई अहिलेसम्म थाहा थिएन। गीतमा त सुनेको थिएँ, वारी जमुना पारी जमुना जमुनाको बेदैमा मन गमना। उयो यो जमुना, यो जमुनालाई हानौँ नि त ल राज, झार्न सक्छ त त्यो जमुना? सुस्तरी सुस्तरी ल हो, म टिप्छु म टिप्छु। ल है त साथीहरू, यो जमुना हो है, जमुना। हाम्रो फेरि बेलाउती भन्नु होला, यो बेलाउती होइन जमुना है। यो फेरि कस्तो हुन्छ भन्दा म तपाईँलाई अब खाएर पनि देखाइदिनु पऱ्यो नि फेरि होइन। काम गर्ने कालु म के खाने भालु यस्तो हुन्छ। यो जमुना होइन, यस्तो सर हेर्नु है, जमुना जमुना। यसलाई चाहिँ होइन यसरी कस्तो हुन्छ अब बेलाउती, फेरि मान्छेलाई बेलाउती नै भन्नुहुन्छ ल। ओइ जमुना हेर त कति धेरै त्यहाँ, त्यसलाई नै हान त,
ओइ म्या पक्रिनु।
जमुना हेर न कति धेरै त्यहाँ है। यस्तो हुन्छ है, म तपाईँलाई खाएर यो भित्र चाहिँ कस्तो हुन्छ, बेलाउती होइन कि यो, यस्तो गर्ने
बोटा गएर हल्लाउनु न।
लौ चाह। यो भित्र गेडा हुन्छ कि, गेडा हुन्छ है। यो गेडालाई घर लगेर सार्नु पऱ्यो यार, सर्छ होला है, सर्छ।
सर्छ।
म मेरो घरमा लगेर फलाउँछु, जङ्गलमा लगेर चराचुरुङ्गीको लागि मैले यो जमुना पलाउँछु अब। यस्तो ल हेर्नुहोस् यी साथीहरू, ए यो जमुना मलाई चाहिँ टिप्न मन लाग्यो कि आफ्नै हातले।
यो आँख पाकेन होला।
पाक्यो नि। खै तिमीले
त्यो डेन्जर यार फोटो।
मैले खोजेको होला कि म मेरै हात खोजेको होला त्यसले आँप झर्नलाई
ल
है।
वा कहाँ माथि
कुन चाहिँ हो भन त? त्यो माथिको
त्यो दुइटा झुन्डिरहेको त
दुइटा गेडा
तलपट्टि।
त्यो खा चराले। म हान्नु त सक्दिनँ, यो ढुङ्गाले त हान्नु सक्दिनँ, हात दुख्छ।
यो बाँच्नु जाउँ गरे।
कति वर्ष भयो गर्न छोडेको यसमा खेतीहरू? उए काँडा धनियाँ रहेछ त। यी
मिठो
अँ के सर बास्ना आएको, टिपम त यो। अहिले चटनी बनाएर खानुहुन्छ। टिप त टिप। गाई यो चाहिँ होइन काँडे धनियाँ होइन, एकदम यस्तो मिठो बास्ना आउँछ होइन, तर अझै मासु पकाउने बेलामा मासुमा अलिकति हाल्यो भने पनि कति लेभल 100-150 लेभल हाई लेभल खानेकुराहरू मिठो बनाइन्छ यसले। यति धेरै राम्रो चिज हो यो। यो जङ्गली धनियाँ भनिन्छ यसलाई होइन, काँडे धनियाँ पनि भनिन्छ। यस्तो राम्रो हेर्नु है। आओ हामी जङ्गली धनियाँ टिप्दैछौँ। यस्तो फेरि होइन घाम लगाइदिएको साथीहरू है। हामी चाहिँ स्पेसल्ली चाहिँ आज सबै जमुना हामीले पाइसकेछौँ, मिठो खाइसकेछौँ होइन। अनि टक्कै जङ्गली धनियाँ पनि हामीले टिपिसकेछौँ। अनि अर्को के टिप्यौँ अरे, आरु पनि हामीले टिपिसकेछौँ, नास्पति पनि हामीले टिपिसकेछौँ, आँप त होइन। अनि त्यसमा हाम्रो मुख्य टार्गेट भनेको हाम्रो चाहिँ च्याउ हो क्या, च्याउ प्रोटिन हो, प्रोटिन। च्याउ भनेको प्रोटिन हो नि त, एकदम भिटामिन होइन, प्रोटिन हो। अनि मलाई चाहिँ फेरि खान मन लाग्छ क्या जङ्गली च्याउ होइन, कस्तो हुँदो रहेछ भनेर चाहिँ। खै झारम त, ओइ यहाँ त आँप त टन्नै छ नि त, सिन्दुरी आँप मिठो हुन्छ क्या। ल है साथीहरू, हजुरको घरतिर पनि यस्तो रमाइलो गर्ने ठाउँ छ भने मलाई डाक्नुहोस् न यार, म आउँछु के, आउँछु जसरी नि, यी सबैलाई लिएर आउँछु मैले। ल हामी अब आँप टिप्न जाँदैछौँ है। आँप त यो हेरी, एउटा आँपको एउटा गेडो चाहिँ म झार्छु है यसले। ए दुई त्यसले तिनटै झर्छ ल। ल ओइ भाइ खिच त ल, ए दिवस खिच न अलि उताबाट हान, उता हान है,
कौन कौन
माथि बुट्टा हान्थ्यो ल है, झर है। त्यहाँ पुग्यो, अर्को यो दुइटा नि झारिदिन्छु प, यहाँ माथि है, यहीँ माथि देखाऊ है। ए दुइटै झऱ्यो।
नसक्ने भयो नि यहाँ त।
खै म टिप्छु, ओ गयो नि त आँप त। त्यो के जङ्गलमा आउँदाखेरि चिच्चाइन्छ त, चिच्चाउन एकछिन तिमीले चिच्चाउन कसरी चिच्चाउँछौ? चिच्चाउन खै रात तिमीले चिच्चाउ त भएन के, अलिकति यसरी सबै फर्किने गरेर के भात आएको होइन र? जङ्गलमा हिँड्दा झ्याउगिरी करायो भने त मजा लाग्छ फेरि। यस्तो यस्तो बाटो हिँड्नुपर्छ।
ओहो यहाँ माथि
कहाँ जमुना छ फले? के रे चाम्रे च्याउ? ओए फाइनली च्याउ पाइयो, च्याउ पाइयो। देख्यौ नि च्याउ? खै म टिप्छु खै।
काठमा हुन्छ कि
ल साथीहरू है, यो चाम्रे च्याउ। अब तपाईँलाई म पहिले सुरु च्याउ देखाउँदैछु है। कतिजना साथीहरूले चाहिँ फेरि जङ्गलको च्याउ खान डराउनुहुन्छ नि त, यसलाई चिनेर खायो भने त फेरि लास्टै राम्रो हो नि त। सो म ढल्दिनँ फेरि च्याउ खाएर फेरि घर घर ढल्नु ल भन्यो होला, म ढल्दिनँ। यो म खाइन्जेल भिडियो अपलोड गरिन्जेल त मैले खाइसकेको हुन्छु। सो फाइनली पहिलो च्याउ है त, यसलाई के च्याउ भनिन्छ अरे?
चाम्रो चाहिँ
चाम्रे च्याउ।
यो चाम्रो हुन्छ कि यस्तो काठहरू फल्ने कि चाम्रो हुन्छ कि यो।
यो चाम्रे च्याउ यो रुखमा फल्छ यो। ल यो सानो सानो त नटिपौँ है। फाइनल यो चाहिँ चाम्रे च्याउ है त साथीहरू। के चाम्रे च्याउको बास्ना आउँछ? ए हामीले फेरि अर्को पनि पायौँ है, अर्को च्याउ पाएन के अरे, अब चाम्रे च्याउ त पायौँ होइन। ओए भाइ अर्को च्याउ रहेछ नि त्यहाँ, यो खानु हुने च्याउ हो कि नै?
यस जडीबुटी च्याउ।
कुन च्याउ हो यो? जडीबुटी च्याउ? चरीखुट्टे च्याउ अरे यो, चरीखुट्टे। यो यसलाई चरीखुट्टे च्याउ भनिन्छ है गाइज। ओहो आज त यार कति धेरै च्याउ खाने भयो त। एक प्रकारको अघि हामीले चाहिँ काठे के अरे चाम्रे च्याउ भेटाएको थियौँ, चाम्रे च्याउ, यो चाहिँ चरीखुट्टे च्याउ। ल चिन्नुहोस् है साथीहरू, तपाईँहरूको जङ्गलमा नि यस्तो छ भने खान सक्नुहुन्छ ढुक्क भएर। मलाई पनि त्यही भने के अरे घर ल ढाल्दैनन् होला नि, तर भिडियो आइपुग्दा मैले खाइसकेको हुन्छ फेरि। अनि पाइयो नि त फेरि अर्को पनि च्याउ, चरीखुट्टे, दुई प्रकारका च्याउ पाइयो। अब फेरि यहाँ चाहिँ लगभग 5-7 प्रकारका च्याउहरू पाइन्छ क्या। अब फेरि अरू कति प्रकारको पाउँछ हामी तपाईँलाई देखाउँछौँ है त। So keep loving, keep watching my lovely guys. अनि यी कति धेरै हेर है। ल वे तिमी उतापट्टि टिप्नु जाऊ, तिमी उतापट्टि टिप्नु जाऊ। वे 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 जाला यार, ओ खिच न।
यो खिच्न बाँधिएको।
तर यो लड्दैन नि।
उता हजुरको टाउको माथि।
ओइ ल ल ल ओइ पख न, तिमी नबोल न, तिमी यहाँको टिप, म उता छेउको टिप्न गएँ।
ल माथि पनि छ है ल। नारायण नारायण हरि।
ओइ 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 उन तिमी नआऊ यार, मै टिप्छु, म टिपेर फाल्छु। अँ जमुना, जमुना।
प्यान छ। म पनि टिप्न चाहन्छु हातले। म पनि टिप्न चाहन्छु।
अघि सिगान पसेर हात त दोखाउ नि।
म चाहिँ आँखा टुप्पोमा हेर्दा, oh my God, oh my God.
ओ खस यार, मैले यस्तो दामी दामी जमुना हेर्नु त साथीहरू। यहाँ यो बुटै ढलेर चाहिँ यो कडुसको टक्क। मेरो बसको बात होइन यो, म रहरले आएको मान्छेलाई यिनीहरूले बुटा चढ भन्छन् के। खुद्रुक्क खसेर भुक्रुक्क भयो भने
कस्तो यार।
भ्लग हाल्नु परेन मैले, भ्लग बनाउनु परेन मैले, खै बुझेको तिमीहरूले? ल्याएन यस्तो गर्नु पऱ्यो कि यसरी के। हेर यहाँ यो जुन पानी चुहियो नि, यो पानी खाइदिउँ होइन, यसलाई पखालौँ पहिला होइन। अब यो खाना पुगेन त भने। ओ को कोलाई तिर्खा लाग्छ पानी खाना है, साँच्ची भनेको फेरि खेल खेल होइन। ल है यता दे। जहाँ समस्या त्यहाँ उपाय। लाउ है इउना दिवस, ल पानी खान आऊ छिटो। ज्या जङ्गलमा लुकामारी खेल्न कम मजा आउँछ। राज लास्ट थका लागेको फिल भयो यार, कस्तो दामी दामी ठाउँ त। ओ दिवस च्याउ पायो कि नै भने, च्याउ पायो कि नै? एकछिन रेस्ट हानिदिनु है।
Super dancer.
लास्टै थका लागेको अवस्था। अझै हामी चाहिँ कति धेरै हिँड्न हिँड्न। हाम्रो यात्रा चाहिँ लगभग 2 घन्टा 2.5 घन्टाको भइसकेछ है यसरी हिँडेको। अझै हामी चाहिँ यहाँभन्दा तल पुग्ने भन्ने कुरा छ फेदीमै होइन, खोलाहरू पनि छ अरे तल, अनि अलिकति रमाइलो ठाउँहरू पनि छ अरे क्या, त्यहाँ बढी च्याउ त्यहाँ पाउँछ अरे। त्यही भएर हामी चाहिँ तल जाँदैछौँ। तल जान पनि हामीलाई लगभग अझै 1.5 घन्टा बाई फुटिङ यात्रा गर्नुपर्छ। पछाडि एउटा भाइ चाहिँ म यतै बस्छु सक्दिनँ भनेर आत्तिएर। अहिले मलाई त झर्न सजिलो भइरह होइन। अहिले उक्लिने बेलाखेरि मलाई हालत के हुने हो, आज कति किलोमिटर हिँडिन्छ भन्ने कुराखेरि मैले नोटिस बनाएर राखेको छु होइन, म त्यो पनि सेयर गर्छु हामी कति किलोमिटर यो जङ्गल यात्रा गऱ्यौँ भनेर है। ए मैले च्याउ भेट्टाएँ। च्याउ होइन यो, खाने च्याउ होइन हो, विषालु च्याउ पनि चिन्न पर्दो रहेछ के। यो सबै उसले खाल्टो बनाएको होइन दिवस, के अरे केले खाल्टो बनाएको अरे यो? ए दुम्सी, दुम्सी अनि त्यसपछि त्यो गोराहरूले है, गोरोले र दुम्सीहरूले यस्तो खाल्टो बनाउँछ है। दुई चुल्ठे बाटेर गाजलो आँखैमा बाटुली। यो जङ्गलमा आँपको बुटोहरू त लास्टै धेरै, यो लाखोले नि खान सक्दैन अगाएर होला है।
धेरै कति खाओस्।
कति खाने आँप, कति फल्या कति। साथीहरू ल आँप कसैलाई एकदम धेरै चाहियो भने अर्डर गर्नु होला है। म होलसेल मूल्यमा बिक्छ भने त होलसेल मूल्यमा मान्छे ल्याएर भने काटकुट गर्छु। ओए ल हेर्नु त आँपको यहाँ यो रुखैभरि आँप छ है। खै त कस्तो है यो आँप, यहाँ यस्तै हजुर
सबै सब पाकेको।
सब पाके त नि आँप। ए हेर्नु त यस्तो मजाले आँप, सुपारी आँप। ओए यहाँ त कस्तो डरलाग्दो ठाउँ छ त यहाँ त। अब यहाँ झर्दिने हँ, किन नजान हुन्न त्यहाँ? यहाँ बाटै छ त कस्तो है। यो सबै जराहरू मिलेको क्या है, यो बाढीले हो।
तर है यो हाम्रो साथीहरूलाई पनि देखाइदिउँ न होइन, यो गोरा के गोरो गोरो भन्नेले कि होइन, यसरी के यसले आफूलाई आफ्नो सेफ्टीको लागि होइन दरबारै बनाउँदो रहेछ क्या यसले। यहाँबाट यस्तो गरेर यी छिरेर यहाँबाट यता माथि अर्को यहाँसम्म यता सबै दुलो, अनि यहाँ माथिल्लो गरासम्म भित्रभित्र कत्रो बनायो होला नि त्यसले। यहाँ त पाइलै छ यार, ल हेर्नु त यहाँ गरेर यहाँ दुलो सबै यहाँ दुलो सेफ्टीको कि यसको लागि कि जताबाट नि निस्किनुको लागि। यहाँ
ठाउँबाट केही भयो भने अरू ठाउँबाट निस्किने।
एक एक ठाउँबाट केही भयो नि सबै सेफ्टी के। यो भित्र भनेपछि माटो मुनिले कस्तो बनाएर राखेको छ त होला है। Oh my God यार। जे कुराको नि आफ्नै तरिकाको दिमाग हुन्छ कि होइन। च्याउ चाहिँ सोचे जस्तो पाइएको छैन अझै पनि, केही छैन। यात्रा रमाइलो भयो, तर अब यो भिटामिन डी बढी भयो क्या अलिकति। के अर्को नि छ? हाँ हेर न माटो यत्रो यत्रो निकाल्छ कि यो के गोराले कि माटो कति धेरै धेरै निकाल्ने हेर न।
होइन नि, कस्तो छ नि बना यो त।
यो त खब्राक्क परेको छ।
यस्तो गएर यस्तो पसेपछि उहाँहरू निकालेर रहेछ नि दुध।
अनि अब त छोडिदियौँ हामीले त्यो यहाँबाट निस्केर उता। ए
घरसेकै दामी छ क्या।
गाई डोको सोको छैन, डोको छ। च्याउले झ्याउ बनाए, त्यो पनि च्याउ होइन र भने
ल ल त्यहाँ अलि हेर्नु जान मन लाग्यो।
च्याउ
भन पह के च्याउ भन्छ यसलाई?
गोठाले छप्पके
राज
सल्ले च्याउ
सल्ले च्याउ। यो खाना हुन्छ यो च्याउ? सल्ले च्याउ हो यो,
प्रोटिनमा लाग्यो।
High protein. यो यहाँ छ त, अर्को पनि छ त च्याउ हो कि के हो यो? खै त यो राख त ल, यो राख त, यो राख त ल। यसलाई के च्याउ भन्छ अरे?
सल्ले च्याउ,
सल्ले। यो यहाँ रहेछ त यो पहेँलो। यो त हाम्रो घरतिर रुखको उसमा हुन्छ के। यो च्याउ फेरि के च्याउ हो नि?
दुधे च्याउ।
दुधे च्याउ हो यो।
त्यो खोसलेर हेर भने
हामीले लगभग कति प्रकारको च्याउहरू पाइसक्यौँ भन्दा चाहिँ लगभग 4 प्रकारदेखि 5 प्रकारको च्याउहरू पाइसकेछौँ होइन।
कोटाएर हेरे कोही काका।
यसलाई चाहिँ दुधे च्याउ भन्दो रहेछ होइन, दुधे च्याउ। अनि त्यसपछि सल्ले च्याउ भेटाइयो, दुधे च्याउ भेटाइयो, त्यसपछि अर्को चाम्री च्याउ भेटाइयो होइन। अझै हामीले अझै धेरै प्रकारको च्याउहरू भेटाइन्छ भने जति पाइन्छ म साथीहरूलाई देखाउँदै जान्छु है त। So keep loving, keep watching.
है।
यो चाहिँ के च्याउ रे?
बगली छ,
बगाले च्याउ है साथीहरू यो चाहिँ।
बगली चुड्छ चुड्छ
चुडी चुड्छ है, के चुड्दो रहेछ त।
हेर्दै।
के छ दिवस, थके लाग्यो? के गीत बजाइरह भनेर जङ्गलमा हिँड्दा नि यार। लास्ट चाहिँ अहिले त अघि नै अलिअलि इनर्जी थियो नि त, अहिले त इनर्जी टोटल्ली लस्ट। अब अलिअलि च्याउ पाइयो, फलफुलहरू पाइयो, अब फलफुल सलफुल खाइन्छ। लास्टै पानीले तिर्खा लाग्यो, पानी पनि सकेको गाउरीमा।
डर यहाँ।
अनि यो नसा नसा नि पानी सकेको जस्तो फिल भयो, त्यही भएर कता यहाँ पानी लाँदो रहेछ ट्याङ्कीबाट, यही भयो नि यसो अब तान्दिन लाग्यो। अब रहर हो, तर गाह्रो त बहुत हुन्छ फेरि यो जङ्गलमा हिँड्न, एलर्जी हुन्छ शरीरमा होइन। राज लास्टै थकेला नि त अहिले त,
म यस्तो यहाँ गर्मीले नि
त्यही त यस्तो भयो। होइन साथीहरू, हामी चाहिँ के भयो भन्दा चाहिँ जङ्गलमा आज जति पाइन्थ्यो, किनकि अहिले च्याउ धेरै लास्टै त्यसरी धेरै फल्ने बेला त होइन यो। लगभग यो वैशाख जेठ असारको अन्तिममा चाहिँ अलिकति बढी मात्रामा फल्ने होइन राज। त्यही पनि म यहीँ भएको, म फेरि केही दिनपछि यहाँ हुँदिनँ नि त, त्यही भएर चाहिँ आजै हामी चाहिँ यहाँ तल आएको। यहाँको टक्क हामीले जस च्याउ 4-5 प्रकारका च्याउ पनि टिपियो होइन, अब फलफुलहरू पनि टिप्यो। अब हामी चाहिँ घरतिर लागेको होइन। लगभग हामी 10 बजी हिँडेको, अहिले 2 बजिसकेछ। हामी 2 बजे घर, अब हामीलाई घर पुग्न 1 घन्टा लाग्छ।
मेरो घन्टा घरमा 2:30 बज्न आइसक्यो।
1 घन्टा लाग्छ हामीलाई घर पुग्नलाई। अब हामी घर जाँदैछौँ गाइज। त्यो निदानलाई भ्याइस।
म एउटा कुरो गर्मी भए थकेला भोकला डेन्जर भएको छ। अब घर गएर आनन्दले बस्ने ग्वाङ ग्वाङ गर्नु।
पह गोरोको बच्चा, पह म खिच्छु। गोराको बच्चा नगर न, तलबाट धपाउनु जाऊ, म खिच्छु के, तलबाट धपाउनु जाऊ फेरि यार।
होइन त।
हाम्रो यहाँ चाहिँ होइन यी गोरोको बच्चा के, गोरा हुन्छ एउटा गोही जस्तो हुन्छ। हामीले चाहिँ बाटोमा आउँदा आउँदै ट्याक्क गोरोको बच्चालाई समातेको क्या है। हामी छोडिदिन्छौँ एकछिनपछि होइन साथीहरू। यी
टोक्छ हौ।
ऊ तिम्रो हातमा टोक्यो है,
मेरो हात यी चट्ठे पारिदियो नि।
रगतै है, यस्तो हुन्छ देखाइदिउँ त है।
भन्नु मेरो फोटो नखिच्नु यार।
होइन ऊ न ओइ
हजुर
उसले हेर न गोराको बच्चा समाते के, हातमा टोक्यो है।
टोक्यो नि यहाँनिर।
तर होइन यस्तो के गोरा भनेको फेरि यस्तो हुन्छ के, अलिकति माथि उचाल त। यो फेरि के भन्दा चाहिँ एक प्रकारको गोही हो कि, गोही जस्तै हुन्छ ठुलो भएपछि। यो 10 देखि 15 किलोसम्मको नि हुन्छ कि यो। अस्ति अहिले भर्खर देखाउ जङ्गलमा देख्यौ नि यहाँ तिमीले, 10 देखि 15 यतापट्टि देखाउ त। एकछिन समातेको मात्रै छोडिदिन्छौँ, बिचरा हामीसँगै खेल्न आएको थियो त्यही भएर समात्यो।
उहाँ गर्ने छ।
दिवस यो गोराको बच्चालाई एकछिनपछि उता माथि लगेर छोडिदिने है, किनकि यसले नि फेरि नयाँ जेनेरेसन गर्नुपर्छ यसको होइन। जङ्गलमा हिँडेपछि के के देखिन्छ, हामीले त अहिले तल पनि ठुलो देखेको थियौँ, मैले त्यो चाहिँ खिचिनँ होइन, हामी हतार अनएक्सपेक्टली देखेको थियौँ त्यही भएर खिचेन।
अरू त म भाग्न पर्छ फेरि।
होइन पर्दैन भाग्ने बिचरा, त्यसले के ल छोडिदियो।
गो किन भाग्ने? ओ गयो गयो।
कति स्पिड है बाबा, कति स्पिड है।
कहाँ पुग्यो होला है?
सो एभ्री वान फाइनली घरमा त अघि नै आइसक्यो हो होइन, आधी घन्टा अगाडि। ए आएर अर्को यहाँ हिरो भएर घर गएर नआएर पनि चिटिक्क परेर आइसकेछ होइन।
वेटिङै हुँदैन।
म चाहिँ के गरेँ आउने बित्तिकै थोरै अलिकति घातलाई खोज्नु यताउता सामानहरू मिलाउँदै थिएँ होइन। सो गाइज यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद होइन। हाम्रो यो झोलामा सामानहरू निकाल्दैछ, यी च्याउहरू, आँपहरू, यो के के समथिङ के समथिङ होइन, यो सबै चिजहरू हाम्रो अब यसलाई धोइ पखाली गर्नु पनि पर्छ होइन। एकदमै थकितम, मजाले थकितम होइन। यति बेलासम्म हेरेर बस्नुहुने सम्पूर्ण गाइजहरूलाई एकदमै धेरै धन्यवाद होइन, माई भ्युवर्सहरूलाई अनि सब्सक्राइब गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। सब्सक्राइब नगर्नुभएको साथीहरूले सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला मेरो भिडियो कस्तो लाग्छ। अहिले मलाई एकदम बोरिङ लागिसकेछ, तर मलाई एउटा कुरो आभास भयो, यो तक्ला हुनुमा चाहिँ घाममा हिँड्न चाहिँ गाह्रो हुँदो रहेछ, छिटो टाउको दुख्दो रहेछ तक्ला कपाल नभएपछि है। So thank you so much. म अहिलेको लागि भने बिदा माग्न चाहन्छु। हामी अर्को भिडियोमा फेरि यस्तै रमाइलो भिडियोमा हामी भेट्नेछौँ। So guys, I love you so much. Bye bye. Bye
Bye bye.